नमस्कार, nepalisite.com न्यूजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2066 फागुन 10 गते, तदनुसार फेब्रुअरी महिनाको 22 तारिक सन् 2010। अब सुरु गरौं साप्ताहिक खबरहरू समेटेको खबर nepalisite.com न्यूजमा। माओवादी जनयुद्धमा जान सक्ने नेपाल समाचार पत्र दैनिक लेख्छ। एकीकृत नेकपा माओवादीका नेता सीपी गजुरेलले माओवादी जनविद्रोहमा जान सक्ने धारणा राखेकै भोलिपल्ट माओवादीका शीर्ष नेताबाट पनि जनताले चाहे जस्तो संविधान नबनेमा जनविद्रोह हुन सक्ने बताएका छन्। दुई दिने कार्यकर्ता प्रशिक्षणको क्रममा भक्तपुरको खरीपाटीमा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठले जनसंविधान निर्माण नभए जनविद्रोह अनिवार्य हुने बताएका छन्। तर त्यसको स्वरूपबारे भने आपसी मतभेद देखिएको छ। उपाध्यक्ष वैद्यले सड़कलाई विद्रोहको केन्द्र बनाएर अघि बढ्नुपर्ने धारणा राखे भने डाक्टर भट्टराईले सदन र सड़कलाई केन्द्र बनाउँदै जित्ने गरी विद्रोहमा जानुपर्ने मान्यता अघि सारेको बताए। उता 14 जेठपछि नेपाली क्रान्ति दुई तरिकाले सफलताको बिन्दुमा पुग्ने भन्दै अध्यक्ष दाहालले त्यस बेलासम्म जनसंविधान बनाएर होस् या त्यसपछि जनविद्रोह गरेर आफूहरूको क्रान्ति सफलताको निर्णायक बिन्दुमा पुगी छाड्ने बताएका छन्। तस्बिरमा मदन भण्डारी पुस्तक विमोचित, नेपाल समाचार पत्र दैनिक लेख्छ। प्रधानमन्त्री माधव कुमार नेपालले स्वर्गीय मदन भण्डारीका विरोधीहरू अहिले ढोङपूर्ण प्रशंसामा लागेको टिप्पणी गरेका छन्। तस्बिरमा मदन भण्डारी पुस्तक विमोचन कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री नेपालले एकीकृत नेकपा माओवादीका अध्यक्षलाई लक्षित गर्दै सो टिप्पणी गरेका हुन्। सम्बोधनमा प्रधानमन्त्रीले नेपाली राजनीतिको एक कदम जटिल मोडमा उदाएका भण्डारीले देखाएको बाटोमा हिँड्न सके मात्र उनीप्रति सच्चा श्रद्धाञ्जली हुने बताए। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका नेता केपी शर्मा ओलीले माओवादीको अतिवादकै कारण जेठ 14मा पनि संविधान नबन्ने दावी समेत गरे। नेपाली कांग्रेसको कार्यालयमा हात हालाहाल, नागरिक दैनिक लेख्छ। नेपाली कांग्रेसभित्र विवाद चुलिँदै गएको बेला नेता र आक्रोशित कार्यकर्ताबीच झडप भएको छ। केन्द्रीय कार्यालय बैठकमा सहभागी हुन जाँदै गरेका पार्टी उपसभापति प्रकाशमान सिंह र विरोधमा उत्रिएका असन्तुष्ट कार्यकर्ताबीच झडप भएको हो। सिंहको संयोजकत्वमा गठित विवाद समाधान उपसमितिको निर्णयमा असन्तुष्ट ओखलढुङ्गा र संखुवासभाका कार्यकर्ताले सानेपा स्थित केन्द्रीय कार्यालय घेराउ र नेताहरूबीच नाराबाजीमा उत्रिएका थिए। उनीहरूले सिंहलाई बैठकमा जान रोक्न खोजेपछि झडप सुरु भएको थियो। आक्रोशित कार्यकर्ताले कार्यालयका कुर्सी तोडफोड समेत गरेका छन्। हतियार ल्याएको आशंकामा माओवादी कार्यकर्ताले सशस्त्रको गाडी रोक्न खोज्दा झडप, नेपाल समाचार पत्र दैनिक पुनः लेख्छ। सशस्त्र प्रहरी बलले नवलपरासीको बर्दघाट स्थित तालिम केन्द्रबाट दुईवटा ट्रकमा विस्फोटक पदार्थ राजधानीमा ल्याउँदै गर्दा एकीकृत नेकपा माओवादीका कार्यकर्ताहरूले धादिङको नौबिसेमा ट्रकलाई रोकेर अवरोध पुर्याएपछि सरकार र माओवादीबीच तनाव बढेको छ। बर्दघाट स्थित तालिम केन्द्रबाट ट्रकमा जिलेटिन, फ्युज, तारहरू ल्याएको भए पनि माओवादीले इन्सास लगायतका आधुनिक हतियार ल्याएको भन्दै शुक्रबार राति 12 बजीदेखि उक्त गाडीलाई नियन्त्रणमा लिएपछि राजधानीबाट गएको सशस्त्र प्रहरीको बलको अर्को टोलीले गाडीलाई स्कर्टिङ गरेर शनिबार बिहान राजधानीमा ल्याइएको थियो। उक्त क्रममा सशस्त्र प्रहरी र माओवादी कार्यकर्ताबीच ठाउँ ठाउँमा झडप समेत भएको थियो। अब खबर मनोरञ्जन जगतबाट। मिस मंगलको अडिसन सकियो। दोस्रो मिस मंगल 2010 कन्टेस्ट सम्पन्न हुने भएको छ। दोस्रो मिस मंगल 2010 का लागि मंगोलियन युवतीहरूको छनौट कार्य केही दिन अघि राजधानीमा सम्पन्न भयो। आउँदो चैत्र 29 गते भव्यताका साथ सम्पन्न गर्ने लक्ष्य राखिएको मिस मंगल प्रतियोगिताका आयोजक एक्सन इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले जानकारी गरायो। हवस् त यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरुको सल्लाह, सुझाव वा समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com news. नमस्कार।